एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav Furniture and Trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur।
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur। Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया देशमा राजनीतिक उथलपुथल भइरहेका बेला हामी राजनीतिक क्षेत्रमा रहेर पनि कुराकानी बहस गरिरहेका थियौँ भने पछिल्लो समय शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र तथा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि विकास निर्माणको अवस्था के छ, यो विषयमा पनि हामी कुराकानी बहस गर्ने गरेका छौँ। आज हामी स्थानीय तहमा विकास निर्माणको अवस्था के छ, स्थानीय सरकार बनिसकेपछिको स्थानीय तह कति परिवर्तन भयो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशी। उहाँसँग उहाँ निर्वाचित भएर आइसकेपछि डोटीको शिखर नगरपालिकाको मुहार कति फेरिएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आइसकेको करिब 3.5 वर्ष बितिसकेको अवस्था छ। यो अवधिमा कस्ता कामलाई प्राथमिकता दिएर काम गर्नुभयो, कस्तो अवस्था, कति मुहार फेरियो शिखर नगरपालिकाको?
हामीले शिखर नगरपालिका, खास गरेर शिखर नगरपालिका नयाँ नगरपालिका हो। अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यसको पुनर्संरचना पश्चात एउटा निर्माण भएको नगरपालिका हो र जसको सबै खाली विकासहरू गर्न त्यहाँ बाँकी थियो, त्यसलाई चाहिँ एउटा विभिन्न 9वटा गाउँपालिकामा गाउँ विकास समितिमा विभाजन भएको अवस्थामा थियो र अहिले 11 वडामा शिखर नगरपालिका निर्माण भएको छ। र खास गरेर गाउँको एउटा संस्कृति र गाउँ विकासको चाहिने जुन किसिमको अहिलेसम्मको अवधारणा चाहिने मानेर त्यसको 9वटा वडामा विभक्त भएर एउटा वडा जसरी बसेका थिए, त्यही कन्सेप्टदेखि चाहिने हामीले अहिले जो नगरको कन्सेप्ट ल्यायौँ, यो ल्याउँदैमा यसैमा पनि आफैमा एउटा ठुलो चाहिने गौरवको महसुस त हाम्रो त्यहाँको नगरवासीहरूले यसैमा गरेका छन्। र खास गरेर हाम्रो अति ऐतिहासिक र धार्मिक पर्यटकीय र आफैमा महत्त्वपूर्ण चाहिँ के अरे भूभाग डोटीको शिखर नगरपालिकासँग चाहिँ परेको छ, जसलाई हामीले हाम्रो तपाईँको डडेलधुरा, बैतडी र चाहिने यता डोटीकै जोराइल र चाहिने दिपाइल सिलगढी नगरपालिका र क्याइसिङ गाउँपालिकासँग जोडिएको यो बिचको चाहिने भूभाग हो। र फेरि सेती नदी पारी र वारी दुइटै चाहिने क्षेत्र रहेको 11 नम्बर वडा धेरै ठुलो वडा छ, त्यो चाहिने सेती पारी रहेको छ र बाँकी चाहिने 10वटा वडा सेती वारी भएको र त्यो बिचमा भएको भूभागहरू टारहरू सबै चाहिने हामीसँग रहेको अवस्था छ। र अब अहिले हामीले त्यसको चाहिने जुन महत्त्वपूर्ण चाहिने भूभाग शिखरसँग छ, डोटीको मात्र होइन सुदूरपश्चिमकै चाहिने असाध्यै दूरगामी महत्त्व राख्ने चाहिने कुराहरू सेती नदी मात्रै हाम्रो चाहिने भूभागमा करिब 25 किलोमिटर भएर बगेकी छन्। त्यसै गरेर यतो तेले लेकको सबभन्दा ठुलो पार्ट शिखर नगरपालिकासँग रहेको छ र त्यो हुनाले तेले लेकबाट बग्ने पानीका चाहिने रिसोर्सहरू हामीहरूसँग चाहिने प्रशस्त चाहिने 4-5वटा गाडको रूपमा चाहिने रहेका छन्। र यसलाई र तेले लेकको चाहिने करिब करिब 175 प्रजातिका जडीबुटीहरूको पहिचान भएको अवस्था छ। त्यो जडीबुटीहरूलाई चाहिने लाई पनि हामीले त्यहाँ चाहिने अलिकति विशेष तरिकाले त्यसको संरक्षण चाहिने गर्ने गरेका छौँ र यसको प्रशोधन चाहिने प्रक्रिया हामीले गर्न सकेका छैनौँ। यसको चाहिने विषयमा हाम्रो माथिल्ला चाहिँ सरकारहरूसँग र चाहिने यो अहिले जो प्रदेश मातहतमा रहेका कृषिका चाहिने कुराहरू छन्, वनको चाहिने कुराहरू छ र यस्तै गरेर केन्द्र चाहिने सरकार अन्तर्गत रहेका चाहिने अफिस कार्यालयहरू छन्, उनीहरूसँग चाहिने पनि जुन चाहिने हाम्रो सहकार्यसँग हामी अगाडि जानु पर्थ्यो त्यो तरिकाले जान नसकेको अवस्था र हाम्रो रिसोर्सहरू त्यत्तिकै चाहिने बसेको चाहिने अवस्था भएको हुनाले धेरै कुरा गर्न सकेका छैनौँ। र पनि अहिले चाहिने सबै वडाहरूमा न्यूनतम चाहिने आधारभूत आवश्यकताहरू के छ चाहिने जनताका र रोग भोग र चाहिने का कारणले र शिक्षा र स्वास्थ्यको चाहिने कारणले कुन चाहिँ वर्ग कमजोर अवस्थामा छ त्यसलाई चाहिँ मूल प्राथमिकता चाहिँ दिएर अहिले हामीले यसरी अगाडि बढेका छौँ।
कुन कुरालाई पहिलो प्राथमिकतामा राख्नुभयो सुरुमा निर्वाचित भएर आइसक्दा?
निर्वाचित भएर आइसकेपछि सबभन्दा पहिला हामीले शिक्षालाई नै हेऱ्यौँ। के भन्दाखेरि कुनै पनि चाहिँ नागरिक जब शिक्षित हुन सक्दैन त्यसको आर्थिक उन्नति त्यो परिवारको हुन नसक्ने अवस्था भएको हुनाले र हामीले शिक्षालाई चाहिँ प्राथमिकतामा राखेका थियौँ। र अहिले धेरै चेन्ज चाहिँ शिक्षामा भएको छ। धेरै हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू अहिले इङ्ग्लिस मिडियममाबाट पनि चाहिँ चलाएका छन् र बोर्डिङको भन्दा अहिले प्राइभेट चाहिँ सेक्टरका विद्यालयहरूभन्दा प्रभावकारी चाहिँ रूपमा हाम्रा चाहिँ सामुदायिक विद्यालयहरू चलिरहेका अवस्था छ र यस कारणले त्यसलाई पनि हामीले प्राथमिकता राख्यौँ। तर शिक्षा क्षेत्रमा प्रशस्त चाहिँ जटिलताहरू छन्, कमी कमजोरी छन्, अप्ठ्यारा छन्, त्यहाँ चाहिँ मागहरू छन्। यसलाई पूर्त गर्न चाहिँ हामीलाई धेरै ठुलो चाहिँ समय चाहिँ लाग्छ। तर जसरी हाम्रो स्थानीय तहले यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्न खोज्यो त्यो तरिकाले चाहिँ ब्याक चाहिँ सपोर्ट चाहिँ हामीलाई चाहिँ कम भयो प्रदेश स्थानीय चाहिनेबाट। के भन्दाखेरि जस्तो शिखर नगरपालिकामा सामुदायिक विद्यालय मात्रै 66वटा चाहिँ विद्यालय छ र के भन्दाखेरि त्यो 66वटा विद्यालयलाई हेर्ने दृष्टिकोण र तपाईँको 17, 18, 20वटा स्कुल भएको चाहिँ नि उसलाई हेर्ने दृष्टिकोण एउटै छ यो केन्द्र प्रदेशको। त्यो भएको हुनाले हामीले हामीसँग भएको रिसोर्सेसहरूलाई बढी से बढी चाहिँ त्यहाँ विद्यालयमा साह्रै नाजुक अवस्थामा चाहिँ नि तपाईँको प्राथमिक विद्यालयहरू त्यहाँ चलेका थिए। त्यसलाई के भन्दाखेरि त्यहाँ चाहिँ नि बस्ने भवन छैन, त्यहाँ फर्निचर्सहरू छैन र चाहिँ नि विद्यार्थीलाई त्यो तपाईँको कमसेकम खानेपानी चाहिनेदेखि व्यवस्था चाहिने गर्नेदेखि लिएर सबै जहाँ कमी भवन छ, कमजोर चाहिने विद्यालयहरूलाई त्यसरी उकासेर चाहिने अगाडि बढाउने चाहिँ कुरा गरिराखेका छौँ। र त्यसपछि हामीले दोस्रो प्रायोरिटीमा स्वास्थ्यलाई राख्यौँ।
त्यही त, स्वास्थ्य महत्त्वपूर्ण कुराहरू, स्वास्थ्यका क्षेत्रमा के के विकास भयो त्यो कुरालाई?
स्वास्थ्यतिर हामीले भन्नुपर्दा हामीले 11वटै चाहिँ वडामा सबभन्दा पहिला स्वास्थ्य सेन्टरहरू, स्वास्थ्य चौकीहरू बनाइसकेका अवस्था छ र जुन रिमोट एरिया छ करिब 3वटा वडामा हामीले थप सहरी स्वास्थ्य केन्द्रको रूपमा चलाइरहेका अवस्था छ र त्यसैले 11वटा चाहिँ वडामा हाम्रो 14वटा स्वास्थ्य चौकीहरू चाहिँ नि भएको छ र अहिले 14वटा चाहिँ चल्दैछ।
स्वास्थ्य छ।
10 नम्बरको दोस्रो चाहिने स्वास्थ्य सेन्टर त्यो त प्रक्रियामा छ। 11 र 1 नम्बरमा चाहिँ नि हामीले चलाइसकेका छैन अवस्था छ। त्यो भएको हुनाले 13वटा सञ्चालित छन् अहिले। र खास गरेर अब चाहिँ नि बर्थिङ सेन्टरहरू ती चाहिँ नि सहरी स्वास्थ्य केन्द्रमा पनि हामीले बर्थिङ सेन्टर चाहिँ नि सुरु गर्ने प्लान बनाएका छौँ। एउटा ठाउँमा त हामीले 11 नम्बरमा गरि पनि सकेका छौँ। यो अवस्था चाहिँ नि भएको हुनाले अब कमसेकम शिक्षा र स्वास्थ्यको पहुँचमा चाहिँ नि जनतालाई ल्याउन सक्यो भने त्यसपछिका चाहिँ नि विकास निर्माणका कुराहरू त्यो चाहिँ नि अल्टरनेटको रूपमा चाहिँ नि हामीले लियौँ। अब अहिले आएर पछिल्लो अवस्था त हाम्रो के छ भन्दाखेरि जुन कोभिड-19ले ल्यायो यो त देशकै अवस्था हो। यसलाई चाहिँ नि हामीले यसलाई अलि राम्रैसँग हामीले एउटा चाहिँ नि यसलाई पहिलो चरणमा भनौँ न, अब पनि के हुन्छ अझ पनि यसमा चाहिँ त्यो भन्न सकिन्न। तर अहिलेसम्मको सेफ ल्यान्डिङ हामीले ठुलो सङ्घर्ष, ठुलो सतर्कतापूर्वक यसलाई चाहिँ नि गराउन सकेका छौँ र धेरै कुराहरू अझै हामीले ध्यान दिनुपर्ने चाहिँ कुरा छ। यसलाई धेरै अहिले अर्कालाई दोष दिएर मात्रै पनि काम हुँदैन। पानी मुनिको भानु कहिल्यै चाहिँ नि गर्नु हुँदैन। हामी जनप्रतिनिधि हो, हामीले भएको कुराहरू जनतालाई पनि फ्याक्ट बुझाउने र के भन्दाखेरि तपाईँको जस्तो मिडियालाई पनि हामीले यथार्थ चाहिँ कुराहरू चाहिँ गर्नुपर्छ। त्यही चाहिँ नि दृष्टिकोणले हामी अगाडि बढेका छौँ। खास गरी
कस्तो रह्यो खर्चको अवस्था, कस्तो रह्यो नगरपालिकाले त्यो कोभिड-19 नियन्त्रणमा, अथवा त्यो जसरी अब धेरै केही क्षेत्रमा त धेरैले ज्यान समेत गुमाउनु परेको अवस्था थियो, कस्तो रह्यो त्यो अवस्था?
कोभिडको सन्दर्भमा म तपाईँलाई चाहिँ भन्छु, सुदूरपश्चिममा पहाडी जिल्लामा अब कैलाली कञ्चनपुरमा कति थियो त्यसको यकिन डाटा मलाई थाहा छैन। पहाडी जिल्लामा सबभन्दा बढी एकैचोटि 4200 जना हाम्रो चाहिँ क्वारेन्टाइनमा बसिराखेको अवस्था थियो। त्यसमध्येका करिब करिब 15-20 जना मान्छेलाई सामान्य लक्षण पनि देखियो, जसलाई हामीले आइसोलेसन चाहिँ गऱ्यौँ। आइसोलेट गरिसकेपछि पनि त्यो स्वास्थ्य हाम्रो कर्मीहरूको निगरानीमा राख्यौँ र कुनै मान्छेले अहिलेसम्म ज्यान गुमाउनु परेन। एउटा ठुलो चाहिँ नि हामीलाई चाहिँ नि खुसीको कुरो र हाम्रो सतर्कताको कुरो पनि हो। हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रो 11वटै वडाका चाहिने जनप्रतिनिधिहरू, त्यहाँ चाहिँ हाम्रो समाजसेवीहरू, हामीले चाहिँ त्यसको व्यवस्थापन समितिहरू गठन गरेका थियौँ।
45वटा क्वारेन्टाइन स्थलहरू हामीले बनाएका थियौँ। विभिन्न विद्यालयहरू, विभिन्न चाहिँ सरकारी चाहिँ भवनहरू जे जे थिए ती सबै प्रयोग गरेर 45वटा स्थानमा चाहिँ हामीले क्वारेन्टाइन स्थल चाहिँ निर्माण गरेका थियौँ र सबैलाई सुरक्षित मतलब खान बस्न त्यहाँ हाम्रो चाहिँ त्यहाँको परिस्थिति, पहाडी परिस्थिति अनुसारको व्यवस्था चाहिँ मिलाएर उहाँहरूलाई स्वस्थ चाहिँ गराएर हामीले घर चाहिँ पठायौँ। र अहिलेको अवस्था अब अहिले अरू भन्न सकिँदैन, अहिले नर्मल अवस्थामा हामी पुगेका छौँ। र खर्चको कुरा चाहिँ त्यहाँनिर भन्नुहुन्छ र हामीले टोटल चाहिँ त्यसलाई त्यसपछि के अरे सामाजिक चाहिने त्यसको परीक्षण चाहिँ गराएर त्यसको सार्वजनिक चाहिँ गरिएको छ।
अब कृषिका
तपाईँले हाम्रो त्यहाँको डोटीको कुनै पनि मिडियालाई चाहिँ सोद्धाखेरि हाम्रो वेबसाइट चाहिँ हेर्दाखेरि शिखर नगरपालिकाको वेबसाइटमा त्यसको चाहिँ सबै कुराहरू हामीले राखिदिएका छौँ।
थोरै कृषिका कुरालाई जोडौँ।
र
कृषि क्षेत्रमा पनि कस्तो काम सुरु गर्नुभयो, लगभग भनौँ कस्ता क्षेत्रलाई अनुदानमा समेटेर स्वरोजगारका कार्यक्रमहरू कसरी योजना नीति बनाइराख्नु भएको छ?
कृषिमा अहिले हेर्नुहोस्, हामीले जति गर्नु पर्थ्यो गर्न सकेका छैन, तर कोभिड-19 ले जुन हाम्रो चाहिने विदेशमा चाहिने काम गर्न गएका हाम्रा श्रमिकहरूलाई भित्र्यायो, त्यसपछि चाहिँ ठुलो हामीलाई एउटा चुनौतीको अवस्था चाहिँ रहेको थियो। र हामीले पनि गत चाहिने सालको बजेटमा यो समूह वाइज चाहिने गर्ने युवाहरूलाई चाहिने तपाईँको फलफुल र चाहिने यो गहुँ धान बालीहरू र आलुको पकेट एरिया बनाएर अगाडि चाहिने जानेलाई समूहगत हिसाबले हामीले अनुदानको व्यवस्था चाहिँ राख्यौँ, जसले गर्दाखेरि मल्लो बेल्टमा फलफुलको चाहिने किसानहरूले चाहिने पाइराखेका छ र तल्लो हाम्रो औल बेल्ट जहाँ चाहिने असाध्यै राम्रो उत्पादन हुन्छ त्यो एरियामा तरकारी र चाहिने तपाईँको गहुँ धान चाहिने खेतीलाई प्राथमिकता दिएका छौँ। त्यसै गरेर अहिले दुधमा करिब करिब हामी आत्मनिर्भर जस्तै चाहिने छौँ। हामीले गाई पालन, भैँसी पालनहरूलाई पनि समूहगत चाहिने हिसाबले अलिक त्यसलाई प्रोत्साहन चाहिने गरेका छौँ। र यसपालि पनि हाम्रो धेरै बाख्रा फर्महरूलाई पनि अनुदानको व्यवस्था चाहिने गऱ्यौँ। पहिला चाहिने कुखुरा फर्महरूलाई पनि गऱ्यौँ। सबैलाई चाहिने कसरी हाम्रो अरू अल्टरनेट छैन उहाँहरूलाई चाहिने हाम्रो कारखानामा र के भन्दाखेरि अन्य चाहिने उहाँहरूले चाहिँ त्यहाँबाट विदेशबाट ल्याएको विज्ञता, जस्तो धेरै मान्छेहरू त कालिगेडहरू थियो, प्राविधिक चाहिने जनशक्ति थियो, त्यसलाई त हाम्रो काम दिन सक्ने अवस्था चाहिँ भएन। तर चाहिँ कमसेकम यहाँ बस्दा उनीहरूलाई चाहिने आफ्नो परिवारलाई र खुवाउन बस्न र केटाकेटीलाई चाहिने पढाउन अथवा चाहिने उहाँहरूको चाहिने भरण पोषण गर्न मद्दत होस् भनेर सब यो तरिकाले हामीले सिमेट्ने कोसिस गऱ्यौँ। र हाम्रो विकास निर्माणका चाहिने कुराहरू पनि जुन वडामा चाहिने जस्तो बाटो घाटो के अरे फुल पँधेराहरू हरेक कुराहरूको गतिविधि थियो, त्यसमा पनि चाहिने के अरे यो के अरे उपभोक्ता समिति मार्फत त्यो उपभोक्तामा उहाँहरूलाई चाहिने राखेर त्यो तरिकाले कमसेकम चाहिने न्यूनतम खर्च नपाउने मान्छेहरूको खर्च चलोस् भन्ने तरिकाले
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
जो भारत कोभिड-19 को प्रभावका कारण विदेश लगायत अन्य तेस्रो मुलुक तथा भारतबाट आएका नेपाली नागरिकहरू थिए, तीमध्ये केही प्रतिशत रोकिए त त्यसपछि के छ अवस्था तपाईँको नगरपालिका?
पनि हामीले अगाडि बढ्यौँ। केही अवस्था केही प्रतिशत रोकिएका छन्। हरेक चाहिने गाउँमा जाँदाखेरि अहिले हाम्रो धेरै चाहिँ नयाँ अनुहारहरू अब धेरै त भन्न मन थाल्यो, अब हामीलाई विकल्प चाहिँ दिनु पर्यो, यसको यो कामको स्थायित्व चाहिँ दिनु पर्यो भनेर माग पनि आइरहेको छ उहाँहरूको, र उहाँहरू रोकिएकोमा म खुसी पनि छु। र करिब करिब 30% जति चाहिँ रोकिएको चाहिँ मलाई अहिले महसुस भएको छ। बाँकी त 70 त चाहिँ गयो, 70 त चाहिँ गयो। अब त्यो हामीले हाम्रो त्यो उसबाट पनि उहाँहरूको कसैको त के बानी भइसकेको छ भन्दाखेरि अब यहाँ काम गर्नु नसक्ने, कृषिमा चाहिँ नि अबको जीवनलाई चाहिँ नि लगाउनै नसक्ने त्यो अवस्थामा जसले धेरै वर्ष चाहिँ नि इन्डिया लगायत विदेशमा चाहिँ बसेर आएका छन्, उनीहरू त अब यो पेसामा चाहिँ धेरै कम गर्न सक्ने चाहिँ खालको मान्छेहरू चाहिँ गए। तर युथ जेनेटिक चाहिँ युथहरू जसमा साहस छ, ऊर्जा छ, अलि केही गरौँ भन्ने चाहना भएका चाहिँ युथहरूलाई अहिले मैले विभिन्न वडाहरूमा विभिन्न गाउँहरूमा भेटाउने चाहिँ गरेको छु।
धेरै हामीहरूले पनि अब सीमा नाकामा लाइन लामबद्ध भएर उहाँहरू जबकि बन्द नाका बन्दै भएका बेला पनि गइराख्नु भएको थियो। हामीले सोद्धा पनि किन जाँदै हुनुहुन्छ भने यहाँ रोजगारी छैन, कसैले हामीलाई सोध्दै सोधेन, केही रोजगारी पनि गर्नुहुन्छ कि भनेर हामीलाई कसैबाट केही न जनप्रतिनिधिले सोध्यो न कर्मचारीले सोध्यो, के गर्नु त बाध्य भएर जान लागेका छौँ भने के त्यस्तो तपाईँले भनौँ जति भनौँ तपाईँमाथि केही त निवेदन पनि प्रदेश सरकारले त खोल्यो, त्यो त प्रक्रियामा होला। तपाईँसम्म माग आए अनुसार सबैका लागि स्वरोजगारका कार्यक्रम अब स्थानीय तहले दिन पनि नसक्ने अवस्था होला, त्यस्तो नभएको हो अथवा इच्छुकहरूलाई चाहिँ समेटिराख्नु भएको हो?
हामीले वास्तवमा सबै वडामा जे जति समेट्न सकिन्छ वडा मार्फत नै हामीले सेलेक्सन गरेर किसानहरूलाई त्यसरी गरेका छौँ। र उहाँहरूको अवस्था भन्ने हो भने हाम्रो सरकारको चाहिने अवस्था तपाईँ ख्याल गर्नुहोस्, सुदूरपश्चिममा जुन बेला चाहिने इन्डियाबाट यता प्रवेश गर्न पाएको थिएन, हाम्रो सुदूरपश्चिमेलीहरू पलियामा चाहिने त्यहाँको चाहिने प्रहरीले इन्डियन पुलिसले चाहिने अलिकति गलत व्यवहार गरेको कुराहरू त्यो फेसबुकदेखि लिएर चाहिँ आयो र हाम्रो यहाँको प्रदेश सरकार सेन्टर सरकारले कुनै पहल नगरे अवस्था थियो। त्यो अवस्थामा शिखर नगरपालिकाले निर्णय गरेर त्यहाँको चाहिने डिएमसँग डाइरेक्टै टेलिफोन वार्ता गरेर र के भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ तपाईँ बोर्डरसम्म ल्याउनुहोस्, बोर्डरसम्म गाडी पुर्याएर हामी ल्याउँछौँ भनेर नगरको चाहिने दुईवटा बस र दैनिक 2, 3, 4वटा यहाँ सुदूरपश्चिम यातायात अनि के भन्दाखेरि शैलेश्वरी मालिका यातायातका गाडीहरूलाई चाहिँ लिएर ती चाहिने मान्छेहरूलाई डेली चाहिने सुरुवात गरेको शिखर नगरपालिकाले हेर्नुहोस्। त्यसपछि अन्य चाहिने पालिकाहरूले सुरु गरेका हुन् र त्यसको चाहिने सन्दर्भमा प्रदेश सरकारका मुख्यमन्त्री लगायतका मान्छेले गुनासो गरेको कुरा पनि हामीले सुनेका छौँ। किन सुरु गरे यत्रो ठुलो समस्या चाहिने भित्याएर। अब हेर्नुहोस्, हामी नागरिकप्रति कुनै बेला चाहिने गम्भीर बन्ने, कुनै बेला जिम्मेवार बन्ने भन्ने कुरा हो। उहाँहरू अलिक ठुलो चाहिने पोस्टमा ठुलो जिम्मेवार हुनुहुन्छ, हामी स्थानीय चाहिँ तहमा छौँ। बढी जिम्मेवार, बढी चाहिने एक्टिभिटी र यो विकास निर्माणका प्रक्रियामा पनि डाइरेक्ट जनतासँग टच र त्यसलाई चाहिँ खुलस्त स्पष्ट तरिकाले को चलेको छ। तपाईँको मिडियाकर्मीसँग मेरो यही चाहिने तपाईँसँग अनुरोध छ के भन्दाखेरि आज प्रदेश सरकारले गरेका एक्टिभिटीहरू, उसको चाहिने अहिले योजनाहरूको वितरणमुखी शैली र हाम्रो स्थानीय तहको चाहिने शैली र त्यो कमसेकम चाहिने गन्तव्यमा पुगिसकेपछि त्यसको रिजल्ट पब्लिकमा के छ त्यसको बारेमा तपाईँहरूले चाहिने बुझ्ने गरिदिनु भयो भने सबैलाई हामी जो चाहिने अलिकति दायराभन्दा बाहिर गएका छौँ, जुन चाहिने तिनै तहका सरकारहरूलाई एउटा सिकाइ चाहिने हुनेछ। र आगामी दिनमा के भन्दाखेरि यो रिसोर्स चाहिने भनेको, विकास बजेट चाहिने भनेको यो पब्लिकको बजेट हो, पब्लिकको चाहिने आम नेपालीको चाहिने एउटा कर ट्याक्सबाट चाहिने उठेको चाहिने बजेट हो। यसमा जनताले त बहुमत दिए, 2/3 दिए सरकारलाई, के भन्दाखेरि यहाँ स्थायित्व चाहिँ बनोस्, स्थायी सरकार बनोस् र चाहिने नेपालको भविष्य, नेपाली जनताको चाहिने आधारभूत आवश्यकताहरू पुरा हुन् भन्ने हिसाब त्यो चाहिने सोचाइमा चाहिने जनताले चाहिँ 2/3 सरकार दिया हो नि त। र त्यसको चाहिने अहिले आएर रिटर्न जनताले चाहिने पाएको कुराको बारेमा पनि तपाईँहरूले अलिकति मध्यनजर चाहिँ राखिदिनु भयो भने अब आगामी चाहिने आउने सरकारहरू, पार्टीहरू अथवा के भन्दाखेरि देशको बौद्धिक वर्गहरू यसमा चाहिने अलिकति चाहिने गम्भीर हुन्थ्यो कि भन्ने मलाई लागेको छ।
मेयर साहब, यहाँनिर मैले जोडेँ जो तपाईँले कुरा उठाउनुभयो, भारतबाट नेपालीहरूलाई ल्याउने प्रदेश सरकारका मुख्यमन्त्रीले आफूले तपाईँले पहल गर्दा त्यो गुनासो गर्नुभयो भनेर, त्यसपछिका कुराहरू मैले अघि पनि जोडेँ, स्वरोजगारमुखी कार्यक्रमहरू ल्याउन स्थानीय तहले गरिरहेको छ तपाईँले भन्नुभयो। त्यस्तै ती कुराहरूमा प्रदेश सरकारले अब तपाईँ गुनासो आउँछन् उता काम गरेको कुराहरू पनि आउँछ होला, तपाईँ प्रत्यक्ष जोडिनु भएको छ। प्रदेश सरकारले, सङ्घ सरकारले त्यस्तै ती जो स्वरोजगार दिने कुराहरूमा तपाईँसँग समन्वय सहकार्य जस्ता कुरा, त्यो सँगै अन्य विकास निर्माणका काम सम्पूर्ण समग्र काममा कस्तो अवस्था रह्यो त्यो पनि भन्नु।
होइन, उहाँहरूले जुन चाहिने संविधानले तोकेका एकदम नगरी नहुने कुराहरू जस्तो अहिले विशेष अनुदानको कुरा छ, समपूरक अनुदानको कुरा छ, ती बाहेक जो चाहिने पालिकालाई चाहिने दिनैपर्छ त्यसको बाहेक अन्य कुनै कुरामा उहाँहरूको समन्वय चाहिँ छैन। र सङ्घले त नगरेको भन्न चाहिँ मानिँदैन, किनभने सङ्घको चाहिने योजनाहरू पालिका मार्फत नै कारवाही भइरहेको, स्थानीय तहले नै कार्यान्वयन गरिरहेछ। तर प्रदेशको चाहिँ उहाँहरूले गरेको हाम्रो यति मात्रै हो, सबै बजेट हाम्रो हातमा दिउँ र चाहिँ हामीले बाँड्नुपर्छ भन्ने पनि होइन। उहाँहरूले चाहिँ नि कमसेकम नगरको एउटा सिफारिस, एउटा प्राथमिकता जो चाहिँ नि त्यहाँ हाम्रो त एउटा प्रक्रिया छ, 7-8 चरण पार गरेर एउटा योजना आउँछ। तपाईँको टोलमा चाहिँ नि भेला हुन्छ, त्यहाँदेखि चाहिँ नि गाउँमा भेला हुन्छ, वडामा भेला हुन्छ, त्यसपछि नगर चाहिँ नि सभामा त्यसको चाहिँ नि छलफल भइसकेपछि 3-4 चरण पार गरिसकेपछि योजना तपाईँको प्रदेश तह सेन्टरमा चाहिँ नि आइपुग्छ। त्यो अध्ययन त्यो प्रक्रियामा रहेका योजनालाई ओझेलमा पारेर डाइरेक्ट चाहिँ नि कुनै व्यक्तिले मागेको चाहिँ नि आधारमा दिइदिने हो भने त्यो कति चाहिँ नि के अरे जनमैत्री हुन्छ, यो कुरा त चाहिँ नि बुझ्नु पऱ्यो नि। हामीसित अभाव छ, सबैको समस्याहरू त हामी एकैचोटि प्रवेश के अरे पुरा गर्न सक्ने अवस्थामा छैनौँ, पूर्ति गर्ने अवस्थामा छैनौँ।
छ।
यो कुरामा हामी तिनै तहको सरकारको प्रायोरिटीका चाहिने योजनाहरू, प्रायोरिटीको योजना बरु त्यो सेलेक्सनको चाहिने चरणमा प्रदेशको प्रतिनिधि त्यहाँ जाओस्, मेरो त चाहना त्यो छ, सङ्घको पनि जाओस् र त्यसले चाहिने ल्याइसकेको चाहिने योजनाहरू प्राथमिकीकरणमा परेका योजनाहरूलाई त कार्यान्वयन क्षेत्रमा ल्याउनु पर्यो तिनै तहले। त्यसपछि त्यो प्रभावकारी हुनेछ, हाम्रो सदुपयोग हुनेछ बजेटको। म यो चाहिँ नि तपाईँको यो के अरे लोकप्रिय चाहिँ नि टेलिभिजन मार्फत सबै चाहिँ तहका चाहिँ जनप्रतिनिधि साथीहरूलाई हामी जो जहाँ पसे पनि हामीले यसलाई चाहिँ एउटा प्रक्रिया, एउटा सञ्चालनको प्रक्रियामा छौँ हामी, यो राज्य सञ्चालनको प्रक्रिया हो। यसलाई के भन्दाखेरि दुरुस्त गरेर हामीले लैजान सक्यौँ भनेदेखि देश अगाडि चाहिँ नि बढ्नेछ र सानातिना कुरामा देशलाई अड्काएर चाहिँ नि राख्नु पनि हुँदैन। हलो अड्काएर गोरु चुट्ने भन्ने खालको अहिलेको सरकारहरूका गतिविधि छन्। यो कुरा कुनै पनि हालतमा हामीले देशप्रति संवेदनशील हुनुपर्छ चाहिँ नि यही अनुरोध गर्न चाहन्छु। अब यसमा
तर प्रदेशले तपाईँसँग समन्वय अथवा तपाईँले अब चाहेका भनौँ तपाईँसँग त्यति पर्याप्त बजेट नभएपछि प्रदेशसँग योजना मागिराख्नु भएको होला, त्यो अनुसारको केही न सहकार्य न योजना दिने भनौँ त्यस्तो केही भएन भन्ने हो।
कुनै चाहिँ नि उहाँहरूको कुनै सहकार्य छैन अहिले स्थानीय तहसँग। हिजो अस्ति मात्रै हाम्रो सुदूरपश्चिमकै नगर प्रमुखहरूको तपाईँको नगर विकास कोषले एउटा बैठक आयोजना गरेको थियो। हाम्रो नगरपालिका सङ्घको राष्ट्रिय अध्यक्षले सारा कुरा खुलाएर चाहिँ नि भन्नुभयो, तपाईँले त्यो लाइभ चाहिँ नि त्यो आएको होला, तपाईँहरूको मिडियाकर्मीहरू पनि धेरै थिए र त्यहाँ हाम्रो सबै यहाँको के अरे उपमहानगरपालिकाको प्रमुखदेखि लिएर हामी सबैको उपस्थिति थियो। कसैको त्यहाँ सन्तुष्टिको चाहिँ नि कुरा आएन र त्यसको जवाफमा मुख्यमन्त्रीजीले खास गरेर यो परम्परागत शैलीका आधारमा हामी गएका कारणले उहाँले भन्नुभयो, तर यो अहिले हामी कहाँ पुगेका छौँ, परम्परा हाम्रो कहाँ थियो र लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामी कहाँ पुगेका छौँ र त्यो चाहिँ नि व्यक्तिवादी कुरालाई यहाँ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा फेरि सबै साथीहरूको चाहिँ असन्तुष्ट रह्यो। त्यो कुरा त्यो जवाफमा पनि असन्तुष्ट रह्यो। त्यो भएको हुनाले हामीहरू सबै एक ठाउँमा चाहिँ नि बसेर एउटा बृहत छलफल गरेर यो त देशलाई चाहिँ अगाडि बढाउने कुरा हो। अब यो राजनीति हिसाबले ठिक छ, बहुमतले सरकार टिक्या होला, अरू चिज टिक्या होला, फ्युचरमा हाम्रो नेपाली जनताको फ्युचर, हाम्रो नेपाली समाजको फ्युचर अगाडि चाहिँ नि गइरहेछ कि छैन, देशले के अरे विकास निर्माणमा गति लिइरहेछ कि छैन, यो कुरा चाहिँ प्रमुख कुरा हो। र यो कुरामा चाहिँ नि एउटा गम्भीर भएर चाहिँ छलफल गर्न खाँचो छ र यो हाम्रो आवश्यकता हो। र योभन्दा चाहिँ नि बाहिर गएर देशको विकास हुँदैन, व्यक्तिगत विकास चाहिँ नि हुन सक्छ। मेरो ठम्याइ पनि यही हो।
मेयर साहब, अन्ततिर छौँ। मैले अघि पनि कुरा जोडेको थिएँ, 3.5 वर्षको अवधिमा तपाईँले अब आफै कति सन्तुष्ट हुनुहुन्छ र आगामी अब 1.5 वर्षमा भनौँ यो बेला कस्ता कामलाई प्राथमिकता दिएर जनतामाझ जानुहुन्छ?
महत्त्वपूर्ण कुरा राख्नुभयो र गर्न सकेको कुराको चाहिँ विषयमा कतै सन्तुष्टि छैन। के भन्दाखेरि धेरै कुराहरू थिए, धेरै आवश्यकताहरू पनि थिए, चाहनाहरू पनि थिए, जनचाहनाहरू पनि नगरवासीहरू, त्यो चाहिँ गर्न नसकिए अवस्था छ। तर जति गर्न सकेका छौँ त्यसलाई के भन्दाखेरि जनताहरूको चित्त बुझाएर सबै 11वटै वडामा हाम्रो चाहिँ नि वितरण शैली, हाम्रो विकास निर्माणको चाहिँ नि प्राथमिकीकरणलाई जनतालाई सम्झाउन सकेका छौँ, बुझाउन सकेका छौँ र त्यो साथ सहयोग चाहिँ लिन सकेको कारणले र अहिले चाहिँ नि अभावकै कारणले चाहिँ नि यो भइरहेछ। र वास्तवमा जुन तरिकाले चाहिँ नि नगरले पाउनुपर्ने चाहिँ नि बजेटको चाहिँ नि हाम्रो प्रतिशत हो, त्यो पनि चाहिँ नि न्यायोचित चाहिँ नि प्राप्त गर्न नसकेका कुरा हाम्रो चाहिँ नि आम चाहिँ नगरवासीले पनि बुझाउन सकेका छौँ र यही कुरामा चाहिँ नि अहिले अब सन्तुष्टि भन्नु पर्यो।
के नबुझाउन सक्यो भने हाम्रो असन्तुष्टि पनि चाहिँ रहन्छ। यो कर्तव्य पनि हो जनप्रतिनिधिहरूको।
आफ्नो तर्फबाट आफ्नो बजेटबाट हुने कुरामा कमी राख्नु भएको छैन, त्यसो
त्यो कमी छैन। त्यसलाई चाहिँ हामीले एकदम पारदर्शी तरिकाले सबैलाई ल चाहिँ प्राथमिक कुरा के हो त त्यो वडाको र वडामा पनि त्यो गाउँको के हो, उहाँहरूकै चाहिने आधारमा हामी अगाडि चाहिँ बढे अवस्था छ। र चाहिँ आगामी दिनमा मेरो चाहिँ चाहना छ, मेरो सबै चाहिने जनप्रतिनिधिहरूलाई यदि जनताले पनि सतर्क हुने चाहिँ बेला हो रहेछ यो। हेर्नुहोस्, धेरै कुरा चाहिँ दूरदर्शी चाहिँ विचार गर्नुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्नो काम कर्तव्य र जिम्मेवारीलाई चाहिँ गम्भीरताका साथ चाहिँ लियो भने हाम्रो देश धेरै सम्भावना बोकेको चाहिँ देश छ। म त मेरै नगरपालिकाको कुरा गर्छु, यति ठुलो सम्भावनाहरू छन्, अलिकति मात्रै पनि हामी अगाडि चाहिँ बढ्न सक्यो भने मैले नगर विकास कोषको चाहिँ कार्यकारी चाहिँ निर्देशकज्यू र के भन्दाखेरि अन्य त्यहाँको चाहिँ प्राविधिक जनशक्ति, अन्य चाहिँ त्यसको सञ्चालक मित्रहरूसँग सारा चाहिँ यो यसमा एक दिने छलफल भयो भने धेरै दूरगामी चाहिँ कुराहरूको बारेमा छलफल भयो र यो तरिकाले हामी अगाडि चाहिँ जाँदा हाम्रो चाहिँ हामी गति लिन सक्छौँ नगरले र स्वरोजगार चाहिँ स्थापना गर्न सक्छौँ भन्ने कुरामा चाहिँ भएको छ। र आगामी दिनमा हामीले यो चाहिँ पारदर्शिता अपनाउनु चाहिँ जरुरी छ नेपालको सन्दर्भमा।
मेयर साहब, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशी। उहाँसँग हामीले उहाँ निर्वाचित भएर आइसकेपछि शिखर नगरपालिकाको मुहार कसरी फेरिएको छ, विकास निर्माणका काम के कसरी अगाडि बढाइराख्नु भएको छ, प्रदेश सङ्घ सरकारसितको समन्वय सहकार्य के छ, यो विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्यौँ। दर्शक महानुभावहरू, आजका लागि एसटिभी टकसँग प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।